अहिले चाहिँ म चाँदनी चौक मार्केट आइसकेको छु र चाँदनी चौकको पनि फेमस गली जसको नाम हो पराठेवाले गली, त्यहाँ आइपुगेको छु र अब यहाँ पराठा खान्छु, किनकि यहाँको दोकानहरू चाहिँ ब्रिटिस टाइमदेखि नै पहिला पहिलाको दोकान छ। 1872, 1823हरूको हो नि, त्यस्तोहरू दोकान छ यहाँ, हेर्नु होला हो। अन्त त्यसै कारणले गर्दा यसलाई पराठेवाले गली भन्छ। 1875मा इस्टाब्लिस भएको र यो गलीमा अब पराठा खाएर टेस्ट गरेर चाहिँ म तपाईँहरूलाई बताउने छु, किनकि यहाँ सानो गली छ, कन्जस्टेड छ र मान्छेहरू ज्यादा छ, हल्ला बेसी छ। र नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। पराठा खाउँ अनि फेरि बात गरौँला। र अहिले चाहिँ म पराठेवाले गलीमा छु र यो भित्रको दोकानको नाम छ तपाईँको कन्हैयालाल दुर्गा प्रसाद दीक्षित। र यहाँ अब अहिले मैले आलु पराठा र मिक्स भेज पराठा मगाएको छु र यसको इस्टाब्लिस चाहिँ 1875मा भएको अरे, 1875 सोच्नु होला। र यो फेमस पराठा हो, फिफ्थ जेनेरेसनले यो दोकानलाई कन्टिन्यू गरेको छ। सानो दोकान तर बहुत सारा मान्छेहरू आएर यहाँ खाने गर्छन्। चलो म पनि खान्छु र तपाईँहरूलाई भन्ने छु। पछाडि फ्यान बज्दैछ, मेरो भोइस आउँदैछ कि छैन याद छैन, तर यहाँ पराठा आएकै छैन, आलुहरू चाहिँ आयो, पराठा आएपछि म भन्छु। प्लेटभरि पराठा आइसकेको छ। यो मिक्स भेज पराठा र यसको लेयर देख्नु हुँदैछ, यो पनिर हो र यसको साथ मटरहरू मिक्स छ, सब्जी। र एउटा टेस्ट गरौँ यसलाई। दामी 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 पराठा, एकदम दामी पराठेवाले गलीमा। र यो आलुवाला पनि एकदम दामी, गर्मी तातो, गर्मी र तातोमा अझै तातो रहेछ। र म अब मजाले खानेछु, इन्जोय गर्नेछु, फेरि लास्टमा म तपाईँहरूसँग भेट्नेछु। यो डल्लै खाएको देखाउँदा त बोरिङ हुन्छ, लास्टमा भेटौँला। र अहिले चाहिँ म पराठावाला गल्लीबाट चाहिँ बाहिर जस्ट निक्लिँदैछु पराठा खाएर। पराठाको साइज त ठिकै थियो है, पराठाको साइज सानो र यहाँ चाहिँ क्यास माग्दै थियो जो पेमेन्ट, त्यो चाहिँ मलाई बिल्कुल मन परेन। कोही कोही मान्छेको क्यास हुँदैन, कोही कोही मान्छेको क्यास हुँदैन, तर क्यास नहुँदाखेरि पेमेन्ट कसरी गरोस्, अनलाइन पेमेन्ट एक्सेप्टै थिएन। सेकेन्डरी कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ पराठाको साइज छोटो र सानो, र अर्को कुरा जो थियो कि 100को एउटा पराठा, it means कि दुईवटा पराठा खरिद्नै पर्ने तब मात्रै अलाउड, अदरवाइज not allowed. त्यो ब्याड थियो मेरो हिसाबमा चाहिँ। र त्यही थियो। र अहिले म बाहिर निक्लिँदैछु। र अहिले चाहिँ म रेड फोर्ट साथसाथै चाँदनी चौक पराठावाला गली भिजिट गरेर म आएको छु मेट्रो स्टेसन। र यो मेट्रो स्टेसनको नाम हो चाँदनी चौक मेट्रो स्टेसन। र यो भिडियोमा चाहिँ यति नै सबैजनालाई, र तपाईँले मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अग्लो भिडियोमा जरुर भेट हुनेछ हाम्रो। त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पली मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। भिडियोलाई सब्सक्राइब गर्दा र सेयर गर्दा र लाइक गर्दा केही पैसा लाग्दैन, गरिदिनुहोस् प्लिज। च्यानललाई प्लिज सब्सक्राइब जरुर गरिदिनु होला।